तपाईँलाई अलिअलि विवादमा ल्याउने भनेको राजेश हमालको अभिव्यक्तिमा तिनमा राजेश हमाल परेन, फेरि गाली खाने हो कि?
होइन, राजेश हमाल हिरो हो, स्टार हो। किनभने उहाँले जहिले पनि स्टार र हिरोको रूपमा मात्रै काम गर्नुभयो। हामीले राजेश हमाल के हो भनेर त्यो एक्टिङ चाहिँ अझ त्यो हुन्छ नि, राजेश हमालको फिल्म के आयो, राजेश हमालले क्या गर्यो, कस्तो गर्यो, तर क्या राजेश हमालले क्या गर्यो भन्ने त्यो फिल्म सायद अब आउला कि अहिलेसम्म आएको छैन, अब आउला।
महानायकको विषयमा बोलेको अभिव्यक्तिले अहिले पनि अलिअलि गाली गर्छ नि तपाईँलाई, कहिले देख्दाखेरि कस्तो लाग्छ तपाईँलाई?
रमाइलो लाग्छ मलाई त। अघि मैले भनिनँ, म गाली खाएसम्म म टिकिरहेको हो। जुन दिन गाली खान छोड्छु त्यो दिन मैले फिल्म लाइनबाट सोच्नुपर्छ कि म हराएछु भनेर। मलाई त लास्टै रमाइलो लाग्छ, अत्यन्त रमाइलो लाग्छ। आइरहोस्, आउनै पर्छ।
राजेश हमाललाई चाहिँ म चाहिँ महानायक मान्छु।
मलाई कहिले पनि आफू मर्दिन जस्तो लाग्छ, कहिले पनि म बुढो हुन्न जस्तो लाग्छ मलाई त। यो चाहिँ मलाई कन्फिडेन्सै छ, म लाइफमा बुढो हुन्न, लाइफमा मर्दिनँ भन्ने कन्फिडेन्स छ।
मेरो सलोन मेरो अब भाइ भनेर मैले भनेको होइन कि होइन, म चाहिँ सानैबाट नै त्यो मान्छेको चाहिँ फ्यानै हो कि, यति राम्रो एक्टिङ गर्ने मान्छे होइन।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
ओके, आर्टिस्ट हबको स्टुडियोमा दुई हिरोलाई हार्दिक स्वागत छ, शोभित बस्नेत, राजीव जङ बस्नेत। अब हाम्रो पनि साथी सलोन बस्नेत, दाइलाई पनि हामी साथी जस्तो मान्छौँ कि पुरा हुन्छ नि।
एक्टिभ
अरू कुनै त अब डाइरेक्टर बुढो भइसकेपछि
होइन, यो हुनुको कारण चाहिँ मलाई के लाग्यो भने होइन, एउटा यो उसको तरिकाले हेर्दाखेरि पनि, यो साइन्टिफिक तरिकाले र साइकोलोजीको तरिकाले हेर्दाखेरि पनि नि मान्छे बुढो हुने भनेको चाहिँ सोचले हो कि। मलाई तपाईँले आफ्नो उमेर जति छ नि, तपाईँ त्यो दिन गन्दै राखेर ओ म आज 40 लाइनमा गएँ, 50 लाइनमा गएँ होइन, अथवा अलि मान्छे 30 लाइनमा गएँ, ला मेरो त दिनै सक्यो, अब त बुढो हुँदै गयो लाइक भनी त्यो सोचाइ राखिरह्यो भने चाहिँ अटोमेटिकली जिउले पनि त्यो रियाक्सन दिन थाल्दो रहेछ होइन। लाइक अब बुढो जस्तो देखिन थाल्ने अलिकति ऊहरू, तर त्यो चाहिँ त्यो कुरालाई मतलबै नगरिकन क्या होइन, I'm the best होइन, म चाहिँ अझै पनि फुर्तिलो छु, म चाहिँ त्यही नै उमेरको हो, लाइक अब 20मै अड्केछ 25मै छु जस्तो गऱ्यो भने चाहिँ शोभित दाई जस्तो एक्टिभ हुन्छ जस्तो लाग्छ। शोभित दाईसँग मलाई यत्रो शोभित दाईसँग सङ्गत भयो, अब बिरामी भन्ने कहिले काहीँ ज्वरो आउने हो, नत्र भने खास केही पनि भएको पनि छैन क्या। हिँड्न पनि मस्त हिँड्ने होइन, सुटिङहरूमा चाहिँ यस्तो त्यो बोरी भारी बोकेर नि हिँड्दिने, उकालोमा नि हिँड्दिने। अनि फेरि अब शोभित दाई त्यो जाँडोची पनि केही पनि खाँदैन होइन, जाँडोची चुरोट केही पनि खाँदैन, त्यो भएर नि होला सायद। अनि एनर्जेटिक चाहिँ अति एनर्जेटिक, जस्तो यो उमेरमा चाहिँ अरू मान्छे हेर्ने हो भने चाहिँ यहीँबाट तलसम्म हिँड्न पनि गाह्रो हुन्छ नि। दाईको चाहिँ हामीले प्रेरणा लिनुपर्छ दाईको।
हाम्रो अफिस पनि 4-5 तला माथि छ, तपाईँ साँचा भयो होला, उहाँको भएन।
अनि त्यही त, म त अहिले औषधि नै खाइरहेको छु, त्यो भएर नि हो, म नि एक्सर्साइज गर्ने बेला त भर्याङमै हिँड्ने हो, तर एन्टिबायोटिकले अलिकति विक गर्दो रहेछ। तर
अब बद्रीबहादुर, आजको प्रसङ्ग बद्रीबहादुर चलचित्र आउँदैछ, राजीवजी पनि हिरो, अब शोभित बस्नेत डिरेक्टरसँगै हिरो कलाकार भइसकेपछि अब जहाँ उभिनुहुन्छ उहाँ हिरो भन्न परिहाल्यो। यहाँबाट सोध्छु अहिलेको कुरामा तपाईँ सधैँ यङ, हामी हरेक इन्टरभ्यूमा त कुराकानी गर्छौँ कि सोचाइले नै फरक पार्छ यो यङ देखिनुमा, यो छाला चाउरी पर्न नदिनुमा?
होइन, पहिलो कुरो त मेरो राशि कन्या हो, अनि गोत्र चाँडे हो, यसले गर्दाखेरि पनि होला मेरो उमेर नबढेको होइन। अनि अर्को कुरो मलाई कहिले पनि आफू मर्दिन जस्तो लाग्छ, कहिले पनि म बुढो हुन्न जस्तो लाग्छ मलाई त।
मर्दिन जस्तो लाग्छ।
मर्दिन जस्तो पनि लाग्छ, बुढो पनि हुन्न जस्तो लाग्छ मलाई त कहिले पनि। यो चाहिँ मलाई कन्फिडेन्सै छ, म लाइफमा बुढो हुन्न, लाइफमा मर्दिनँ भन्ने कन्फिडेन्स छ। यही सोच लिएर हिँड्छु अनि जस्ता तस्तै हुन्छु। अनि 30सम्म मलाई थाहा छ, त्यसपछि बढेको थाहा छैन मलाई।
उमेरको कुराकानी गर्ने हो भने उहाँलाई 30सम्म गर्ने भएको रहेछ, त्यसपछि बरु गुगलले गन्दैछ, गुगलले बिगार्दै गनिरहेछ होइन, उहाँको गुगलले त 50भन्दा माथि देखाउँछ, त्यही भएर बिगार्यो नि त उसले होइन।
होइन, गुगलमा यस्तो रहेछ, अस्ति मैले एउटा कलेजहरूको यस्तै काम परेर गरेको थिएँ, नेपालको बेस्ट टप 5 कलेज कुन भनेर सर्च गरेको, अहिले पनि सर्च गर्नु, जुन 5वटा कलेजको नाम आउँछ नि, सबभन्दा बढी पैसावाला कलेजको मात्रै नाम आउँदो रहेछ कि पैसा तिर्दैमा राम्रो कलेज त हुने होइन नि, त्यो जस्तो राम्रो त कोही पनि नहोला नि त होइन। यसले गर्दा गुगलै फेल खान्छ कि, त्यसले गर्दा मेरो पनि त्यस्तै भयो हो। त्यसले गर्दा म 30सम्म मलाई थाहा छ, त्यसपछि थाहा छैन। अनि
त्यसो भए अब राजीवजीले पनि गनिरहनु भएको छ कि उमेर तपाईँले पनि छोड्नुभयो?
अनि फर्स्ट अफ अल त आज मेरो ह्याप्पी बर्थडे नै हो होइन।
ओके, हो, आज जन्मदिन हो यहाँ, तर यहाँ पनि कुराकानी गरौँ ल। जन्मदिनको शुभकामना। अब जन्मदिनको दिन त उमेर त भन्न परिहाल्यो,
होइन, त्यो उमेर यसो मैले पनि दाइले भने जस्तै त्यो उमेर चाहिँ होइन, त्यो एज जस्तो नम्बर भने जस्तो हो लाग्छ मलाई चाहिँ।
फेरि हामीले लुकाउनै पर्ने रहेछ कि
लुकाउनु पर्ने रहेछ। कारण के हो ल, उमेर लुकाउनु पर्ने कारण के रहेछ सबैले?
आकर्षक घट्ला कि भनेर हुन्छ रहेछ। ए यो त उमेर देखेर त हो, अनि उमेरमा अनुहार नहेरिकन उमेरमा ध्यान जाला त भनेपछि 30बाट काट्ने मान्छे प्रायः सबले उमेर लुकाउँछ, तपाईँ नोटिस गर्नुहोस्।
ओके, म नि अब लुकाउनु सुरु गर्छु, भर्खर कट्न लाग्छ।
होइन, म त सलोनभन्दा त्यो 6 महिनामा त जेठो हो होइन, त्यही भएर 6 महिनाको भाइ हो सलोन चाहिँ।
म त्यस्तो धेरै फार बेटर त्यस्तो त्यो एज त्यस्तो पनि होइन। अनि मलाई मेरो एकुरेट एज पनि देखिँदैन, किनकि it's like almost होइन 30 वर्ष जति भयो, 25-30 वर्ष भयो मार्सल आर्ट पनि लागेको। अनि एक्सर्साइजको पहिलाको एक्सर्साइजले पनि कस्तो हुँदो रहेछ भने मान्छेलाई त्यो इल्युजन बनाउँदो रहेछ कि हो कि होइन, हो कि होइन जस्तो क्या। एक्सर्साइज गर्ने हो हामी खास प्रिडिक्ट गर्न सक्दैनौँ कि। अब कतिजनाहरू खेलाडीहरू देखिन्छ, जस्तै मैले अस्ति पनि भनेको थिएँ, कोरियामा त्यो 90 वर्षको मान्छे छ नि, यस्तो ट्रेनिङ गर्न आउँथ्यो क्या हामीलाई, यस्तो किक हान्ने क्या, ठाडो ठाडो किक हान्ने होइन, I'm 90 years old भन्थ्यो। हाम्रो नेपालमा 90 इयर्सले भयो भने के होला, हामी त्यति त बाँच्दै बाँच्दैन होइन। नेपालीको त औसत आयु पनि 80 वर्ष छ होइन, त्यो बाँचे पनि लोडो टिक्ने हो, उनीहरू ड्याङ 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 हिँडेर आउने कि। अनि भनेपछि अब त्यो चाहिँ एक्सर्साइज अलिकति फरक त पार्छ होइन एजलाई चाहिँ, तर एज ठुलो कुरा त होइन, एजले होइन। सो म त के लाग्छ भने मन हो, साइकोलोजी हो सबै कुराहरू। तपाईँले साइकोलोजिकल्ली तपाईँले जे कुरा बारम्बार रिपिट गर्नुहुन्छ नि त्यो अवश्य नै हुन्छ कि। तपाईँ आफूले आफूलाई अब जस्तै कुनै झुट कुरालाई तपाईँ बारम्बार बारम्बार 100 पल्ट कसैलाई भनिराख्नु नि, तपाईँलाई त्यो साँच्चीकै त्यो ट्रु हो जस्तो लाग्छ क्या, अरू तपाईँ आफै झुकिसकेको हुन्छ कि, तर वास्तवमा त्यो झुट हो नि, किनकि तपाईँले त्यो रिपिट गरिरहेको, रिपिट झुट बोलिरहेको बोलिरहेको नि त्यही हो। तपाईँ पनि म चाहिँ यङ छु होइन, म ह्यान्डसम छु अथवा म पर्फेक्ट छु भनेर फिल गरे गरे गर्नुभयो भने तपाईँको अनुहारमा अटोमेटिकली त्यो चमकहरू आउँछ कि। अटोमेटिक तपाईँ कुनै क्रिम लाउनु पर्दैन, कुनै पनि तपाईँले कुनै गर्नु पर्दैन, म हेल्दी छु भनेर तपाईँले जहिले फिल गर्नु, मजाले हिँड्नु होइन, सानोतिनो रोगले भेटाउँदैन क्या। इम्युनिटी पावर भने त्यो हो कि। खास भने मान्छेले तपाईँले एउटा कुरो भन्छु, दुईजना साथीहरूलाई अब त्यस्तै एडिक्टेड साथीहरू भन्छ होइन, एडिक्ट एकदमै एडिक्ट, एउटाले ट्रिटमेन्ट गर्न गयो, एउटा गरेन। अब एउटाको चाहिँ अलिकति परिवार त्यस्तै थियो, एउटा चाहिँ अब परिवार मतलब नगर्ने, उसले चाहिँ मतलब गरेन। एउटालाई क्यान्सर देख्यो होइन, क्यान्सर देखिसकेपछि के भयो, ऊ अब ला मलाई क्यान्सर भयो, त्यो मान्छे चाहिँ कसो भने चाँडै नै उसको मृत्यु भयो क्या, ऊ हस्पिटलाइज भयो, मृत्यु भयो। अनि अर्को चाहिँ अर्को मान्छे जुन छ उसको साथीसँगै खाने होइन, अब त्यही नचाहिने कुराहरू खाने, रोग सँगै सँगै लाग्यो, तर ऊ चाहिँ त्यो भइसकेपछि पनि धेरै पछि बाँच्यो अरे, बाँचिरहेको क्या त्यो मान्छे। त्यो रियल घटना हो कि बाँचेको हो क्या उसले, किन उसले त्यो ट्रिटमेन्टै गरेन क्या, उसँग पैसा थिएन, ट्रिटमेन्टै गरेन, उसले थाहै पाएन उसको रोग भनेर के थियो भनेर, ऊ बाँचे बाँचै भयो कि लास्टमा उसको पनि डेथ त भइहाल्छ होइन। तर त्यसले त्यो इम्युनिटी र त्यो सोचले त्यति फरक पार्दो रहेछ कि हाम्रो साइकोलोजिकली भनेको।
अब बद्रीबहादुरको एक दुई क्वेसन। चैत्र 23 गते आउने बद्रीबहादुरमा के छ त्यस्तो जुन कुरा हेर्नै पर्छ आफ्नो आफ्नो पर्सेप्सनमा, डाइरेक्टरको पर्सेप्सनमा एउटा होला, नायकज्यूको के हुन्छ हेर्नुपर्ने केही ठक्क ठक्क भन्नुहोस्, तिन कारण के छ ल?
फिल्ममा त केही पनि छैन हेर्न पर्ने कारण चाहिँ एउटै चिज छ, 2.25 घन्टा इन्टरटेनमेन्ट मनोरञ्जन छ। म धेरै चिज देखाएर मान्छेलाई फिल्म हेरेर घरमा पुगेर ओहो त्यो सन्देश थियो, त्यो यो थियो भनेर मान्छेलाई टाउको दुखाउनु सट्टा दुनियाँ टेन्सन लिऊ, बद्रीबहादुर हेर्दाखेरि त्यो सारा टेन्सन बिर्साइदिने चाहिँ म ग्यारेन्टी लिन्छु, सन्देश दिने ग्यारेन्टी लिन्न। 2 घन्टा बसेर उनीहरू यति आनन्द लिन्छ। तिनटै कारण के हो भन्दा हाँस्ने हाँस्ने हाँस्ने, सारा दुःख बिर्सिने बद्रीबहादुर हेरेर, यही भन्न चाहन्छु म चाहिँ।
म चाहिँ बद्रीबहादुर जसले हलिउड फिल्मलाई माया गर्नु मन पराउनुहुन्छ होइन, अनि स्पेसली बलिउड अब त्यस्तै खालको गर्नुहुन्छ, त्यो उहाँहरूले चाहिँ यो फिल्म हेर्नु हुँदैन। तर टिपिकल नेपाली जो हुनुहुन्छ नि हाम्रो, जसले चाहिँ नेपाली फिल्म एकदमै माया गर्नुहुन्छ नि, नेपालीपनलाई माया गर्नुहुन्छ नि, उनीहरूले चाहिँ यो हेर्ने नै हुन्छ। किनकि यसमा यति टिपिकल नेपालीपन छ कि यो फिल्ममा होइन, यति टिपिकल शब्दहरू पनि छ, ल्यान्डस्केप त्यस्तै छ होइन। यसमा ल्यान्डस्केप भन्नुहुन्छ भने तपाईँको एकदमै आफ्नै घर वरिपरि जस्तोको छ। जस्तै हाम्रो अहिले चलिरहेको सिरियलहरू दुई तिनवटा छ नि, त्यो कति राम्रो चलिरहेको छ नि, किन त त्यो ट्रु नेपालीले हेरेको हो कि उनीहरू चाहिँ नेपालीपनलाई माया गर्ने मान्छेले त्यो चाहिँ त्यो फिल्महरू हेरेको। त्यो कुनै पनि हाम्रो यो सिटी एरियामा म चाहिँ अब हलिउडको हो भने हामी पनि हेर्थ्यौँ, हलिउड पनि सधैँभरि हेर्ने हो, तर आफ्नोपनलाई नेपालीपनलाई बिर्सिनुहुन्छ होइन, आफू को हो भन्ने कुरा बिर्सिनुहुन्छ। तपाईँले अमेरिकाबाट पिएचडी गरेर आउनु भएको छ भने पनि तपाईँ त नेपाली हो नि, तपाईँ नेपालीपन के हो भनेको चाहिँ त्यो बद्रीबहादुरमा त्यो नेपालीपन छ कि। हामी भन्ने नै हो भने हामी सबै नेपालीहरू चाहिँ वास्तवमा हाम्रो जड भनेको एउटा मूल भनेको किसान होइन र, हो नि होइन, त्यहाँबाट पो डेभलप हुँदै हुँदै गएको त हो नि। अहिलेको हाम्रो पुर्खा के हो त, कस्तो हो त, हाम्रो नेपालीपन कस्तो थियो त भन्ने कुरा चाहिँ हामीले बद्रीबहादुरबाट त्यस्तो टिपिकल कुराहरू हामी सिक्न सक्छौँ। बद्रीबहादुरको जुन हाम्रो एउटा आदिवासी अथवा एउटा तामाङ जातिको कुन तरिका कति सोझो हुन्छ, कति उनीहरू चाहिँ एकदम अनेस्ट हुन्छ होइन, एकदम उनीहरू इमान्दार, उनीहरूको एउटा इमान्दारीपन कति जो हुन्छ त्यो एउटा नेपालीको भन्ने कुरा त्यसमा देखाएको छ।
अब तपाईँ राजीवजी सलोन बस्नेतसँग पनि नजिक, शोभित बस्नेतसँग पनि नजिक, बाउ छोराको मलाई ती तीन फरकहरू बताइदिनुहोस् त, के फरक हुनुहुन्छ उहाँहरू? तपाईँ त दुवैजनासँग उत्तिकै नजिक भएर हिँड्नुहुन्छ होइन, के के फरक पाउनुहुन्छ शोभित बस्नेत र सलोन बस्नेतमा?
मलाई चाहिँ फरक त मलाई केही पनि लाग्दैन होइन, फरक हुनुपर्ने हो। दाइ पहिलाको पुस्ता, सलन अहिलेको पुस्ता होइन, फरक हुनुपर्ने हो। तर सलन चाहिँ कस्तो छ भने अब उसको सोचाइ चाहिँ उसको जुन त्यो अहिले सलन जस्तो छ नि, उसले चाहिँ खिचाइ स्टोरी छ नि उसले लेख्छ क्या, उसले फिल्मको स्टोरी लेख्छ होइन, सिनेमेटोग्राफिक तरिकाहरू उसले सबै कुराहरू अध्ययन गर्छ होइन। उसले चाहिँ टेक्निकल कुराहरू फिल्मको यति अध्ययन गर्छ नि होइन, त्यो चाहिँ मसँग हामीसँग बस्दाखेरि पनि होइन उसले फिल्महरूको कुरा गरिरहेको हुन्छ क्या, एक एन्ड इच एन्ड एभ्री कुराहरूको चाहिँ टेक्निकल कुराहरू चाहिँ फिल्म यसरी राम्रो हुन्छ यसरी राम्रो हुन्छ भनेर चाहिँ उसले चाहिँ अध्ययन गरिरहेको हुन्छ। एउटा अहिले हामीले बनाउनु लागेको दाइको त्यो एउटा युएजी भन्ने फिल्म बनाउनु लागेको छ, त्यसको बारेमा पनि डिस्कस हुन्छ हामीसँग होइन। उसले चाहिँ यस्तो यस्तो टेक्निकल कुराहरू गर्यो कि होइन, यसलाई यसरी चाहिँ राम्रो गर्नु सक्छ दाइ, यसरी चाहिँ यो चाहिँ मराठी पाराको फिल्म बनाउनु खोजेको हो क्या, त्यो त्यस्तै गर्न सकिन्छ भनेर उसको आइडिया देखेर चाहिँ म सकेँ। फेरि एक्टिङमा त म त मेरो सलन मेरो अब भाइ भनेर मैले भनेको होइन कि होइन, म चाहिँ सानैबाट नै त्यो मान्छेको चाहिँ फ्यानै हो कि, यति राम्रो एक्टिङ गर्ने मान्छे होइन। सलनको चाहिँ मतलब his the one होइन, सलन त his the one, मैले त भनिहालेँ होइन। मलाई त अब यो म अहिले आएर सोगात मलाई चाहिँ जसो कोही पनि लाग्दै लाग्दैन होइन। अनि तर जुन अहिलेको उसमा आएर चाहिँ अहिलेको पुस्तामा छ नि, चाइल्डबाट अहिलेसम्म सलन आयो नि, सलन जतिलाई त सलनलाई त एक्टिङमा चाहिँ कलामा चाहिँ गाह्रै छ क्या, त्यति पोख्त मान्छे अझै पनि उसको त त्यो कला निक्लिए जस्तो मलाई लाग्दैन क्या अझै पनि कि।
भनेको फरक तपाईँले भेट्नुहुन्न।
फरक चाहिँ कस्तो छ भने दाइ ऊ चाहिँ डेप्थमा त्यसरी जान्छ होइन, अनि दाइ चाहिँ सरल भाषामा चाहिँ जानुहुन्छ, जस्तै नेपालीपन कस्तो हुन्छ भन्ने कुरा अब जानुहुन्छ, ऊ चाहिँ त्यो फिल्मीको त्यो डेप्थसँग जान्छ कि, ऊ चाहिँ हलिउड बलिउड कसरी जान्छ भने त्योमा फरक छ।
अब आफूले भन्दाखेरि तपाईँ र सलोनमा के फरक पाउनुहुन्छ?
सलन सोझो छ, म चण्डाल छु। सलन एक नारी ब्रह्मचारी, म अनेक नारी एक कुँवारा हो। त्यो आफैमा रमाउन सक्छ, म अरूहरूमा रमाउँछु, यही तिनवटा फरक छ।
ट्याक ट्याक यसै आउनु पऱ्यो क्या पोइन्ट होइन? ए भनेको सोझो तपाईँ फटा हुनुहुन्छ।
होइन त्यो
अब यहाँबाट क्लियर पार्दै एक नम्बरमा भन्नुभयो सलोन सोझो, तपाईँ सोझो हुनुहुन्न, चण्डाल।
होइन, मलाई त
कस्तो कसरी आफूले आफूलाई कसरी चण्डाल?
त्यही भएर म आज 30 वर्षदेखि फिल्म लाइनमा टिकेको छु। म सोझो भए यति बेला युएसए अस्ट्रेलियामा हुन्थेँ, अनि बेला बेलामा 10 दिनको छुट्टी लिएर नेपालमा आएर तपाईँहरूलाई भेटेर ए मेरो इन्टरभ्यू लिँदैन लिँदैन भनेर हिँड्नु पर्थ्यो। सोझो भए उहिले फिल्म लाइनबाट आउट हुन्थेँ। चण्डाल भएको भएर अहिलेसम्म टिकेको छु।
समयअनुसारको चण्डाल,
समयअनुसार चण्डाल, जसलाई त्यो जस्तो मान्छे छ त्यस्तो व्यवहार गर्ने, त्यसले गर्दा चण्डाल भनेको एउटा
अरूले असर गर्ने चण्डाल होइन कि आफू त भिज्नको लागि बन्ने चण्डाल,
जसले असर गर्न खोज्छ त्यसलाई आफ्नो तरिकाले असर गरेर उसलाई बिस्तारै हटाउने, आफ्नो काममा अगाडि बढ्ने। राम्रो गरिरहेछ त्यसलाई चाहिँ केही पनि नगर्ने, जो चण्डालीपन गर्छ त्यसलाई महाचण्डाल हुने। भन्नु खोजेको के भन्दा काठमाडौँका 100जना चण्डाल चण्डाल मिलेर घोटेर खाएपछि एउटा झापाली जन्मिन्छ भन्ने हामीले सुनेका थियौँ। झापाका 100जना चण्डाललाई घोटेर खाएपछि एउटा स्याङ्जाली जन्मिन्छ भन्ने सुनेका थियौँ। स्याङ्जाली 100जनालाई घोटेर खाएपछि शोभित बस्नेत निक्लिन्छ क्या, त्यति कडा
त्यति कडा हो। यति धेरै कडा आयो यो, त्यति माथिको चण्डाल।
यो त नयाँ निस्क्यो हो त्यतिकै।
ओके, यो चण्डाल त अब यो तपाईँलाई जित्दै छैन कसरी?
यस्तो हो। त्यसले गर्दा आजसम्म यो लाइनमा छु 100जना।
स्याङ्जाले कतिवटा घोट्यो भने
अनि यति त्यही भएर म आजसम्म यो लाइनमा छु। नत्र भने यहाँका मान्छेले उहिले एउटा म डाइरेक्सन हुँदा जति एउटा जमात थियो फिल्म लाइनमा, सबजनाले के भने थाहा छ, हामी पो फिल्मीकर्मी शोभित बस्नेत हो र भनेर भन्थ्यो। त्यो सबै साइड लाग्यो, शोभित बस्नेत फिल्म लाइनमै थियो। फेरि बिचमा 60को दशकमा अर्को जेनेरेसन आयो, सबले हामी पो फिल्मकर्मी शोभित बस्नेत हो र भन्यो, त्यो पनि आउट भयो, शोभित बस्नेत छ। 70को दशकमा अर्को जेनेरेसन आयो, फेरि कलाकार डाइरेक्टर प्रड्युसर शोभित बस्नेत जस्तो र हामी पो फिल्मकर्मी, यी पनि सबै छैन। अब अहिले 80को दशकमा फेरि नयाँ आछन्। आज भएका जति पनि चलचित्रकर्मीहरू छ सबले के भन्छ थाहा छ, शोभित बस्नेत जस्तो हो र जसले पनि भन्छ, तपाईँले पनि सुने होला। 5 वर्षपछि यिनीहरू पनि कोही हुँदैन, म चाहिँ भइरहेको हुन्छु कि। त्यही भएर
त्यसो भए अब 100 स्याङ्जालीलाई पिस्दाखेरि शोभित जन्मिनु, 100 शोभितलाई पिस्ने भने के निस्किन्थ्यो होला?
रेखा थापा निक्लिन्छ,
रेखा थापा त्यति चण्डाल हो?
ऊ झन् फेरि गजब। त्यही भएर आजसम्म टिकेको छ त, कसैले पनि ढकमक गर्न सक्दैन। आजको मितिमा पनि फिल्म खेलेर हिट बनाइदिन्छ, त्यही भएर रेखा थापाले।
रेखा थापा घोट्यो भने को निस्किन्छ भन्नु अर्को छ होला नि।
त्यो त छैन, त्यो सम्भव छैन।
निस्किँदैन।
होइन होइन, किन भगवान् नि फेल खान्छ
ए भने तपाईँभन्दा पनि त्यो महाचण्डाल।
अचम्म। त्यही भएर आजसम्म ल रेखाको बेलाको को मान्छे छ त आज? तर आज ऊ पनि आमा होइन, भाउजू होइन, हिरोइन भएर छमछमी नाचेर फिल्म हिट बनाइदिन्छ त। त्यति बेला रेखालाई निखिल उप्रेती, राजेश हमाल, विराज भट्ट, रमित ढुङ्गाना चारजना टप हिरो थिए। चारजनाले एकचोटि बिचमा के घोषणा गरे, हामी रेखासँग फिल्म खेल्दिनँ भनेर घोषणा गरे। तपाईँले नि सुने होला। चारजना हिरो फिल्म लाइनमा चारजना रेखालाई खेल्दैन भन्दा नि रेखा त्यति बेला क्लिक भयो त्यो दुर्गाबाट, ऊ स्टार भयो, हिरोलाई फेरि रेखा थापा चाहिने भयो। त्यस्तो छ भन्नाले आजसम्म पनि करिश्मा मानन्धर, गौरी मल्लदेखि लिएर पूजा शर्मासम्म, बेनिसा हमालसम्म नि छमछमै नाचेर बसिरहेछ भनेपछि यो हुनैपर्छ। त्यसले गर्दा आजसम्म टिकेको जस्तो लाग्छ मलाई।
ओके, एक महिनामा फर्किसक्नु भएको छ, भेट्न पाउनु भएको छैन नि रेखा थापालाई।
छैन, भेट्न पाएको छैन, कुरा चाहिँ भइरहेको छ मेरो, एक दिन बिराएर कुरा हुन्छ उहाँसँग, भेट्न चाहिँ पाएको छैन।
दोस्रो पोइन्टमा यो क्लियर पार्नु पऱ्यो नि, सलोन बस्ने त एक नारी ब्रह्मचारी, तपाईँ चाहिँ
अनेक नारी एक कुमारा,
अनेक नारी कसरी धेरै छन् तपाईँको अहिले पनि?
एक कुमारा होइन, अहिले पनि धेरै होइन। म चाहिँ धेरै जान्छ गफ गाफ यस्ता गर्न रुचाउँछु, कुरा गरौँ न कुरा गरौँ, गफ गाफ रुचाउँछु। सलन चाहिँ त्यो रुचाउँदैन, त्यही भएर भनेको मैले, यसलाई अन्यथा नलिनु होला, मिडियामा त सबै भन्न मिल्दैन क्या।
एनिवे, तेस्रो के थियो? तेस्रो के थियो?
तेस्रो ऊ भइहाल्यो, चण्डालको कुरा आयो, एक नारी ऊ गरेर ऊ एकै ठाउँमा रमाउन सक्छ, म चाहिँ एक ठाउँमा होइन, हरेक ठाउँमा भिडभाडमा जान मलाई रहर लाग्छ। ऊ चाहिँ भिडभाडभन्दा अलिक टाढा भनौँ न, एउटा भिडभाडमा नि अत्यन्त रमाउँछ, तर आफ्नो सर्कलमा मात्रै, र ऊ जोसँग हतपत झ्वाट्टै घुलमिल हुन सक्दैन।
ऊ चाहिँ एकरोमा बस्न चाहने, दाइ चाहिँ
म चाहिँ एकैछिनमा घुलमिल हुन सक्छु।
एनिवे, यो रमाइलो कुरा पनि थियो होइन। जे हो त्यो बोल्ने हो कि शोभित बस्ने चाहिँ जे हो त्यो बोल्दैन कि, नत्र कसैले लुकाउँछन् नि त यस्ता कुराहरू।
होइन दाइले
मलाई लाइफमा कहिले पनि घुमाएर बोल्न आएन, त्यही भएर मैले धेरै गाली खान्छु, धेरै दुश्मन छ, र त्यही भएर मलाई जहिले नि, अनि त्यही भएर म घर जाने बेला दिमागमा के सोच्छु, घर जाने बेला मेरो एउटै कुरा दिमागमा जहिले पनि म 5 मिनट मेरो दिमागलाई के टाइम दिन्छु भन्दाखेरि, आज किनभने फिल्म लाइनमा कसले के भने तुरुन्तै कानमा त आइहाल्छ। आज मलाई कसैले गाली गर्यो कि गरेन, यसो सम्झिन्छु 5 मिनट फलाना ठाउँमा गाली गर्यो अथवा कसले के भन्यो कसले के भन्यो, ठिक छ शोभित भन्ने फिल्म लाइनमा रहेछ जस्तो लाग्छ कि मलाई। जुन दिन मान्छेले मलाई गाली गर्न छोड्छ नि त्यति बेला मैले सोच्नुपर्छ कि म फिल्म लाइनमा छैन है भनेर।
गाली गरिदियोस्,
गर्नै पर्यो, किनभने राजेश हमाललाई गाली गर्छ, रबिन खड्कालाई कसले गाली गर्छ, रेखा थापालाई गाली गर्छ, सुमेच्छा थापालाई कसले गाली गर्छ? म चाहिँ यसरी सोध्छु। म त भुवन केसीलाई गाली गर्छ, शीतल केसीलाई कसले गाली गर्छ? जो चर्चा छ उसलाई गाली गर्छ। मलाई चाहिँ यस्तै लाग्छ। गाली खानु भनेको त सफल भइराख्नु हो।
गाली चाहिँ यतिकै
नकारात्मक चर्चा भयो भने भइराखोस्।
किन कसैलाई गाली गर्दा त्यो गाली गर्ने मान्छेलाई पनि गर्व गर न, फलानाले चिनाउँदा शोभित बस्ने त्यस्तो भने गाली गर्दा सुन्ने मान्छेले चाहिँ ए शोभित बस्ने भने को भने त त्यही फ्लप खायो नि त। त्यसले गर्दा चिन्ने मान्छेले गाली गर्नु त्यो मजा आउँछ जस्तो लाग्छ मलाई चाहिँ। त्यसले गर्दा गाली खाएसम्म मलाई के लाग्छ, म फिल्म लाइनमा छु, जुन दिन गाली खान्न म आफैले सोच्नुपर्छ मैले अर्को लाइन के रोज्ने त भनेर।
अब फिल्म लाइनमा हाम्रो धेरैसँग तपाईँको सङ्गत छ, राम्रो पनि छ होइन। दुवैजनालाई एउटै प्रश्न गर्छु राजीवजी, तपाईँलाई मनपर्ने कलाकारहरू धेरै हुन सक्छन्, अब अलिक छनौटमा माथिल्लो स्तर राखेर 3 नायक र 3 नायिका भन्नु पऱ्यो भने तपाईँले कुन कुन चुज गर्नुहुन्छ?
म नायकमा भन्ने हो भने चाहिँ होइन, मलाई सौगात मल्ल चाहिँ किन मलाई मनपर्छ होइन, म यसको बारेमा नि भन्छु। अनि सलन त मैले अघि भनिहालेँ, बच्चादेखि नै भयो होइन। अनि मलाई अनमोल र आकाश मनपर्छ।
4।
अब मैले डिफिनेसन दिएँ भने पनि दिन्छु म यसको बारेमा।
चारै तपाईँलाई
सौगात मल्लको बारेमा चाहिँ म
ल यसो गरौँ न त। ल अब ओके, सौगात मल्लको बारेमा
होइन, सौगात मल्ल चाहिँ मलाई किन रियल एक्टर लाग्छ भने, मलाई के लाग्छ भने होइन, यो कुरा अलिकति मान्छेलाई नबन्न नि सक्छ होइन। म जस्तो छु नि, म अहिले जस्तो छु नि, मैले मुभीमा त्यही नै डायलग बोलेर त्यही नै मैले सिन गर्छु भने नि म त्यो कुशल एक्टर हो जस्तो मलाई लाग्दैन क्या। म जसरी म यहाँ बाहिर मैले आफ्नो चरित्र देखाइरहेको छु, म जसरी म बोलिरहेको छु, म साधारण जीवनमा म जसरी हिँड्छु नि, म त्यही पनि त्यही कुरा लगेर फिल्ममा हाल्छु भने प्यारल भयो क्या, जस्ता तस्तै भयो क्या। अब यो कुरा कस्तो हुन्छ भने तपाईँले विपिन कार्की हेर्नुहोस् है, विपिन कार्कीले जसरी बाहिर बोल्छ, बोल्नुहुन्छ, साथीहरूसँग बोल्नुहुन्छ, जिटो बोल्नुहुन्छ, लगभग लगभग उस्तै उस्तै खालको आवाज र बोली अर्को फिल्ममा देखिन्छ। दयाहाङ राईको हेर्नुहुन्छ, उहाँ जसरी बोल्नुहुन्छ फिल्ममा पनि त्यसरी चाहिँ देखिन्छ है।
त्यसो भन्नु चाहिँ अब त्यसो भन्दा त्यो फेरि अनि तपाईँले भन्नुभयो नि सौगात मल्ल बाहिरभन्दा अभिनयमा एकदमै फरक दिनुहुन्छ, त्यस कारणले तपाईँले मनपर्ने अभिनेता अभिनेता हो, दयाहाङ राई चाहिँ होइन नि त्यसो भए।
हो। अनि मैले किन अब हुन् क्या हुन्, एक्टिङमा त पोख्तै हो कि, तर उहाँ जसरी अब चरित्र त धेरै खालको हुन्छ नि, जसरी पोर्ट्रे गर्नुहुन्छ नि उहाँले, उहाँ र त्यो र त्यसमा खास फरक चाहिँ मतलब अभिनय त अभिनय हो, तर उहाँको रियल लाइफ र त्यो उस्तै उस्तै खालको छ। जस्तै अब सौगात मल्लको कुरा गर्नु हो भने सौगात मल्ल जति बाहिर तपाईँ हुन्छ नि, उसलाई बाहिरी दुनियाँमा यति सोझो होइन, उसलाई केही पनि थाहा छैन, ऊ बोली पनि अर्को होइन, तर जब उसले फिल्ममा पा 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 दिन्छ नि होइन, अर्कै आयो क्या उसको डन पनि लुक्स डन पारेर बनिदिरहेको हुन्छ। ऊ माग्ने भयो भने ऊ पागलपनको त्यो पागलपन आइरहेको हुन्छ।
उसलाई खास यति सोझो मान्छे होइन, हामी बसेर एकतालि हामी खानासाना खाछौँ सबैजना बसेर उ गरेर, उसलाई केही पनि थाहा छैन, he don't know anything के कस्तो हो नि होइन, बाहिर कुरा फेरि सोझो पनि अति नै सोझो,
राष्ट्रपतिको नाम पनि भन्नु भएन विवादमा अलिअलि आयो।
फेरि राष्ट्रपतिलाई पनि सौगात मल्लको नाम थाहा छैन होला नि त, अनि त्यहाँ गाली गर्नु त हामीले।
त्यो बराबर भयो होइन। अनि त्यो छ नि उहाँलाई त्यस्तो सोझो मान्छे नि, ऊ क्यारेक्टरमा जब जान्छ नि फिल्महरूमा, त्यो मान्छे त्यो उसको क्यारेक्टर हेऱ्यो भने यो त फटाइ होला, यो त डेन्जरै होला, यस्तो रिसै होला जस्तो लाग्छ नि। मलाई चाहिँ त्यो चाहिँ आर्ट लाग्छ कि। अझ नाजिर हुसेन भयो होइन, नाजिर हुसेन पनि त्यस्तो लाग्छ मलाई, तर सौगातभन्दा चाहिँ अलिकति कमै लाग्छ।
त छ सातवटा निक्ल्यो
उसको चाहिँ जसरी बोलीको टोनहरू छ नि त्यहाँ त्यस्तै त्यस्तै गइरहेको हुन्छ नि। मैले भने मतलब चाहिँ जस्तै म जसरी यसरी देख्छु बस्छु नि, त्यो फिल्ममा चाहिँ त्यो मान्छेले चाहिँ क्यारेक्टरमा चाहिँ त्यो म चाहिँ हुनु भएन कि।
तीन नायिकाको नाम भनिदिनुहोस्।
नायिका त म दाइले भन्नु पऱ्यो होइन, म नायिका
धेरै धेरै सोच्नु पऱ्यो नि तपाईँलाई, किन नायिकाहरू कुनै मन पर्दैन
होइन, मलाई मसँग त्यो ऊ छैन, म जज गर्न सक्दिनँ होइन, त्यो कुरा किन जज नगर्नु भने होइन।
भन्नाले त्यो लेभलमा।
होइन? चलचित्र हेरेर पनि एक्टिङ मन परेको, काम मन परेको हिसाबले नजिक हुनुपर्छ भन्नु।
मेरो यस्तो हो, मेरो मलाई त्यो काम त सुरक्षा पन्तको मनपर्छ, she is the best होइन। मलाई उसको जुन जुन बेला उसले एकतालि कपाल खौरिँदाखेरि उसले त्यो क्यारेक्टर आफ्नो केटी मान्छेको गहना भनेको कपाल हो कि। जस्तै मलाई अहिले दाइले तिम्रो यो क्यारेक्टर छ, तिमीले कपाल खौरिनुपर्छ एउटा सिन छ भन्यो भने नि मैले कि मान्दिनँ होला, कि 100 पल्ट सोध्छु होला, कि नभए त्यहाँ दाइसँग डिस्कसै पर्छ होला, के पर्छ होला है, मतलब हुनसक्छ त्यो अब त्यो कसरी न्याय दिने भन्ने कुरा पनि के होला। तर केटी मान्छेको एउटा गहना हो भने कपाल हो कि। त्यो बेलामा मैले सुटिङ रिपोर्ट पनि हेरेँ नि क्या सुरक्षा पन्तको, अनि she so down to earth क्या, मलाई त अति नै त्यो भलादमीमा ऊ पनि लाग्छ। अनि उसले चाहिँ सर त्यो कपाल काटेको नि त्यो क्यारेक्टरमै काट्यो, तर मान्छेले त त्यो डुप्लिकेट नै गर्न मिल्छ नि त, लाइक हलिउड बलिउडमा त तपाईँको फेरि त्यो अर्को हालेर ताल बनाएर त्यो गर्न मिल्छ नि त, होइन एक्ट त हो नि। तर रियल कपाल काट्यो, अब काट्नु त के केले पनि काटेको छ, के के पनि मलाई उस्तिकै लाग्ने हो, ऊ त आउटस्ट्यान्डिङ नै भयो होइन, थिएटरबाट आएको, उसको त पारिवारिक ब्याक नै अब त्यस्तो भएको। तर कम्पेरिजनमा हेर्दाखेरि चाहिँ होइन दुईजना बेस्ट मलाई चाहिँ अति नै राम्रो लाग्ने। तर सुरक्षा पन्तले चाहिँ उसले दिएको त्यो जुन डिभोटेड भएर लाग्छ नि, एकदम टिपिकल पाराको कामहरू गर्ने क्या, नेपालीपनको कामहरू गर्ने। उसले चाहिँ अलि अरूभन्दा पनि नेपालीपनवाला चाहिँ काम अति धेरै गर्ने सुरक्षा पन्त चाहिँ बेस्ट लाग्छ।
शोभित बस्नेतको नजरमा तीन अभिनेता र तीन अभिनेत्रीको नाम लिनु पऱ्यो।
भुवन केसी हिरो पनि लाग्ने, एक्टर पनि लाग्ने र अहिलेसम्म चलचित्र क्षेत्र त्यसले सपनामा पनि फिल्म मात्रै सुटिङ गरेर देख्छ भुवन केसी एक नम्बरमा। दुई नम्बरमा मलाई अहिले उसले भने सौगात राम्रो लाग्छ। तिन नम्बरमा एक्टिङको हिसाबमा मलाई विपिन राम्रो लाग्छ। हिरोभन्दा यिनीहरू कलाकारको हिसाबमा राम्रो लाग्छ मलाई। त अहिले हिरो नै हो।
यो त तीन अभिनेता भयो होइन। अब तपाईँलाई अलिअलि विवादमा ल्याउने भनेको राजेश हमालको डाइरेक्ट के अरे त्यो अभिव्यक्तिमा तिनमा राजेश हमाल परेन, फेरि गाली खाने हो कि?
होइन, राजेश हमाल हिरो हो, स्टार हो। किनभने उहाँले जहिले पनि स्टार र हिरोको रूपमा मात्रै काम गर्नुभयो। हामीले राजेश हमाल के हो भनेर त्यो एक्टिङ चाहिँ अझ त्यो हुन्छ नि, राजेश हमालको फिल्म क्या, राजेश हमालले क्या गर्यो, कस्तो गर्यो, तर क्या राजेश हमालले क्या गर्यो भन्ने त्यो फिल्म सायद अब आउला कि, अहिलेसम्म आएको छैन, अब आउला कि जस्तो लाग्छ मलाई।
राज एउटा म थप्छु, राजेश हमाललाई चाहिँ म चाहिँ महानायक मान्छु, किन मान्छु भने होइन, राजेश हमाललाई मैले फिल्म हेरेर मात्र महानायक माने होइन कि होइन, मैले
व्यक्तिगत रूपमा चाहिँ फेरि ऊभन्दा राम्रो कोही पनि छैन। व्यक्तिगत रूपमा जुन एउटा पर्सनालिटी छ नि, राजेश हमालको अगाडि कोही पनि छैन। फेरि
होइन राजेश हमालकोमा जुन भने थट्स हुन्छ नि, एउटा थट्स वेल एजुकेटेड मान्छे होइन, उसको थट्स छ नि चाहिँ आउटस्ट्यान्डिङ छ क्या, बियोन्ड the expectation भन्छ नि, त्यति उति माथि सोचेर हेर्ने हो कि। उसले कलाकार, नयाँ कलाकारहरूलाई पनि अस्ति एउटा इन्टरभ्यू भनेको थियो, तपाईँहरू आउनुहोस्, सबै छोडेर नआउनुहोस् है, तपाईँ केही काम आफ्नो गर्नुहोस्, आफ्नो एउटा गर्नुहोस् अनि मात्र आउनुहोस् होइन, नत्र भने तपाईँ नआउनु, मतलब गाह्रो हुन्छ भने कति राम्रो अभिव्यक्ति दिएको छ होइन। मतलब एउटा वेल एजुकेटेड हाम्रो नेपालको फिल्म क्षेत्रको बारेमा गरौँ, उहाँले अमेरिकादेखि लिएर क्यानाडादेखि लिएर अस्ट्रेलियादेखि लिएर होइन त्यहाँको पार्लियामेन्टको मान्छेहरूलाई समेत हाम्रो क्षेत्रको बारेमा भन्नुभएको छ नि, होइन त्यो योगदान पुऱ्याउनु भएको छ नि होइन। मैले त राजेश हमालको फिल्म हेर्ने हो भने मोस्टली एक दुईवटा मात्रै हेरेँ होला अहिलेसम्म होइन, तर मलाई उहाँको व्यक्तिगतले जुन नेपाललाई एउटा पहिचान दिनुभएको छ होइन, त्यो कुरा चाहिँ कस्तो भने एउटा वेटले कुरा गर्नुहुन्छ उहाँ, एउटा उहाँले चाहिँ एउटा तर्क बिनाको कुरा पनि गर्दैन, स्टुडेन्टहरूलाई पनि उहाँले मोटिभेट गरिरहनु भएको छ। त्यो सबको कुराले गर्दाखेरि एक्सर्साइजमा होस्, उहाँहरू त्यो त्यत्रो वर्ष भइरहे पनि कसरी फिट हुने पनि उहाँले मजाले देखाइरहेको हुन्छ होइन। त्यो सबै कुराले एउटा कम्बो प्याकेज चाहिँ राजेश हमाललाई छ, जुन चाहिँ अरू बलिउडमा पनि त्यति छैन कि। अनि अर्को त्यो कुराहरूले गर्दाखेरि चाहिँ राजेश हमाललाई चाहिँ मैले चाहिँ उसको सोच र उहाँको विचारले चाहिँ महानायक भनेको हो। तर मैले मुभी हेर्नु भने उहाँको मोस्टली एक दुईवटा मात्रै हेरेँ होला।
ओके, अब जस्तो शोभित बस्नेतका अन्तर्वार्ता फोटोमा कहीँ कहीँ कमेन्ट आइहाल्छ रहेछ क्या, त्यो महानायकको विषयमा बोलेको अभिव्यक्तिले अहिले पनि अलिअलि गाली गर्छ नि तपाईँलाई, कहिले देख्दाखेरि कस्तो लाग्छ तपाईँलाई?
रमाइलो लाग्छ मलाई त। अघि मैले भनिनँ, म गाली खाएसम्म म टिकिरहेको हो।
आइरहेको
जुन दिन गाली खान छोड्छु त्यो दिन मैले फिल्म लाइनबाट सोच्नुपर्छ कि म हराएछु भनेर। मलाई त लास्टै रमाइलो लाग्छ, अत्यन्त रमाइलो लाग्छ।
आइरहेको है।
आइरहोस्, आउनै पर्छ, मलाई चाहिँ लाग्छ आउनुपर्छ नै के। त्यही भएर त्यही गालीले गर्दा मान्छे सुध्रिने हो। जस्तो सबैले ए वा वा भन्न थाल्यो भने त कहिले सुध्रिन्छ? मभन्दा ठुलो I'm the best भइहाल्यो नि। म I'm the best बन्न चाहन्न, म एकदम तल्लो लेभलमा चाहन्छु, जहाँबाट काम गर्न चाहन्छु, हरेकले गाली गरेर मलाई बाटो देखाओस् भन्ने चाहन्छु म चाहिँ।
ओके, तीन अभिनेतामा आएको थियो यो कुरा होइन, तीन अभिनेत्री तपाईँले भन्नुपर्छ।
1 नम्बर गौरी मल्लभन्दा बेस्ट छैन, 2 नम्बर गौरी मल्लभन्दा बेस्ट छैन, 3 नम्बर गौरी मल्ल बेस्ट छैन, 10सम्म गौरी मल्ल, 11बाट अब अरू काउन्ट गर्नुपर्छ।
भनेपछि नम्बर 1 तपाईँको लागि गौरी मल्ल।
गौरी मल्ल उसको लेभलमा त आजसम्म फिल्म लाइनमा जुन एक्टिङको रेन्ज हुन्छ नि, गौरी मल्लको लेभलमा त कोही पनि आउन सकेको छैन। सब हिरोइन आए, कलाकार आएन। यो चाहिँ हो गौरी मल्ल।
गौरी मल्ल अब गौरी मल्ल मात्रै पनि होइन, गौरी मल्ल को बेलाका अभिनेत्रीहरूले अहिले काम पाउन अलिक गाह्रो छ अरे, लिँदैनन् भन्ने एउटा चर्चा सुन्छ नि, त्यो किन होला यस्तो? तपाईँले यति रोज्नुभयो, अभिनयको कारणले रोज्नुभयो नि, किन होला अहिलेको अलिक त्यस्तो भएको?
त्यो बेला किन लिँदैन भनेर अब हिरोइन कसरी बनाउनु त, उमेरै छैन त कहाँबाट लिनु पहिलो कुरो त। तर कामको कुरा चाहिँ गौरी मल्ल, त्यति बेलाका मिथिला शर्मा काम त गरिरहेछ त। करिश्माजीलाई पनि कति अफर गर्छ, छानेर गर्छ, अरू गर्दैन, काम त गरिरहेछ नि त,
उहाँहरूले जुन पाइ त्यही नगरेको हो, छानेर गर्दाखेरि बाहिर चाहिँ कम देखिएको मात्रै हो चलचित्र।
गरिरहेछ। आउँदाखेरि हिट पनि भएको छ। गौरी मल्ल लास्ट फिल्म आयो महापुरुष, त्यत्रो सुपर डुपर हिट भयो। मिथिला शर्मा आमा बनेर टाइटल रोलमा हिटै भइरहेछ त। त्यसले गर्दा उनीहरूले उमेर अनुसारको रोल त आजसम्म नि उहाँहरू, किन गौरी मल्ल मिथिला शर्मा त फिल्म लाइन अभिनय बाहेक त आज पनि कुनै काम छैन नि त। त्यसैले आफ्नो घर चलाएको छ भनेपछि त्यही सफल भएर त होला नि, यस्तो लाग्छ मलाई।
गएको 2 दिन पछाडिको अगाडिको न्युज हो, गौरी मल्ल अब महारानी बन्ने रे, दरबार कमेडी दरबार आउँदैछ विक्की अग्रवालको र श्रद्धा प्रसाईको विक्की र श्रद्धाको टिमले कमेडी दरबार बनाउँदैछ, त्यहाँ महारानी भएर सायद हाँस्ने हो।
बन्दैछ हो अहिले पनि कमेडी दरबारमा महारानी, कमेडी दरबारमा महारानी बन्दैछ हो, त्यही भन्दैछु। त्यही भएर आजसम्म उहाँहरू छ कि त्यो लेभलमा कोही पनि छैन। अहिले चाहिँ हिरोइनहरू छन्, नायिका मात्र छन् कि।
के शुभकामना दिनु छ पछिल्लो सोको लागि?
म त मलाई विकी र श्रद्धा अत्यन्त मनपर्ने मान्छे हो। तिनीहरू यति मेहनत छ, कहिलेकाहीँ विकीसँग चाहिँ रिस उठ्छ, हाम्रो चेली उडाइदिए भएर विदेशतिर लगिदिए भएर होइन, त्यो चाहिँ अलिकति यहीँ बसेको छ, तर उल्लान त लाग्यो नि त, लग्यो नि त विदेशै, छाप त उतैको पऱ्यो नि त नाइर्दा, त्यसले गर्दा त्यहाँ रिस उठ्छ।
यहीँ बसेको छ नि त।
तर कामको हिसाबमा त्यो मान्छे विकी त यति मेहनती छ बाफ्रे, त्यसले जे चिज गर्दाखेरि पनि पुरै रिसर्च गरेर त्यसको बारेमा खोतलेर मात्र काम गर्छ नि, त्यसले गर्दा आज विकी सफल छ त। त्यही भएर श्रद्धापट्टि होला त। अनि त्यसमा अझ गौरी मल्ल आएपछि त कुरै छोडिदियो। अब
जे होस्, कमेडी दरबारलाई शुभकामना, एउटा त कमेडीको क्षेत्रमा राम्रो होस्। अब बद्रीबहादुर, जयकिशन बस्नेत बद्रीबहादुरै हुनुहुन्छ चलचित्रमा होइन, राजीव जङ बस्नेत चाहिँ क्यारेक्टरको वाइज के हुनुहुन्छ यस्तोरै भन्न मिल्नेसम्म?
यसको मलाई जवाफ दिनु मन लाग्यो। बद्रीबहादुर जब मैले सुरुवात गरेँ यसमा दुईजना नायक थियो, एउटा भयङ्कर हँसाउनु पर्ने, एउटा भयङ्कर एक्सन गर्नुपर्ने। जब बद्रीबहादुर सुरु गर्न थालेँ मैले यो बद्रीबहादुर आजभन्दा 10 वर्ष अगाडि भावेँ। राजेश हमाल, निखिल उप्रेती र विराज भट्ट बाहेक कोही पनि अप्सन थिएन मलाई बद्रीबहादुरको त्यो क्यारेक्टरको लागि। र अहिले बनाउँदा उहाँहरू त अब एक किसिमले अलिकति रिटायर्ड लाइफमा पुगिसक्नु भएको छ। मलाई एउटा यस्तो एउटा कमेडी गर्ने मलाई जयमा म ढुक्क थिएँ, तर एक्सनको लागि चाहिँ जुन तरिकाको एक्सन थियो अहिलेको हिरोहरूमा त्यो लेभलमा एक्सन गर्न नसकिने भएर धेरै सोचपछि फ्याट्ट लाएर राजीवसँग एकचोटि मेरो तिन कुनेमा भेट भयो। भेट हुँदा ऊ के भन्दा उसको ब्याकग्राउन्ड सबै बुझ्दाखेरि त राम्रो पनि देखिने, फिल्ममा इन्ट्रेस्ट पनि भएको भनेपछि मैले जुन राजेश हमाल, निखिल र विराजमा त्यति बेला मैले कर्णवीर अग्निपथको बेलामा बनाउँदाखेरि जुन देख्थेँ त्यो चिज उसमा देखेको भएर चाहिँ यो दुइटालाई लिएर उसको क्यारेक्टर गराएँ। र आज फिल्म तपाईँले क्लिप र प्रोमो त हेर्नु भएको छ, फिल्म हेर्नु एउटा उसले एज अ नायक पहिलोचोटि काम गर्दा नि पहिलोचोटि चाहिँ जस्तो लाग्दैन, त्यसरी एउटा राम्रोसित मेरो फिल्मलाई चाहिँ न्याय दिनुभएको छ। र जयले त न्याय दिइहालेछ, किनभने त्यत्रो फिल्म गरेको छ, यो दुइटाले गरेको छ। प्लस अब हुन त दुईजना बस्नेत हिरो छ, दुईजना गुरुङ हिरोइन छन्, फेरि छुल्टिम गुरुङ र एर्लिना गुरुङ, बस्नेत बस्नेत गुरुङ गुरुङ जोडी पनि राम्रै भएको छ। जो सबजनाले एउटा मेहनत गरेर राम्रो फिल्म बनाइदिनु काम गरिदिनु भएको छ। यसरी धीरेन शाक्यजी त्यत्रो मैले मेरो पहिलो फिल्मको पहिलोचोटि एक्सन भने नायक, उसलाई खलनायक बनाएको छु, उहाँले पनि गरिदिनु भएको छ, सबले मिहिनेत गर्नुभएको छ फिल्म।
यो क्वेसनको एन्सर त आइ नै हाल्यो। जस्तो राजीव जीलाई चाहिँ एउटा के सोध्न मन लाग्यो भने उहाँलाई सोधिसकेका छौँ, उहाँले चाहिँ यो कपिल शर्माले जब शुभकामना दिनुभयो भनेको विदेशी कलाकारले पनि नेपाली चलचित्र शुभकामना दिए भनेर एक किसिमको राम्रो सन्देश गइरहेको छ।
यो विषयमा के भन्नुहुन्छ? योभन्दा अगाडि खासै यसरी सन्देश दिएको कसैले सुन्थेनौँ होइन, उहाँ इन्डियासम्म पुग्नुभयो, अब कसरी जे भने शुभकामना दिनुभयो त्यो ठुलो कुरो हो होइन, यसलाई कसरी हेर्नु?
मेरो चाहिँ यस्तो छ, जस्तै मेरो विदेश मेरो 42वटा कन्ट्रीसँग चाहिँ मेरो एउटा साथीहरूको एउटा कोलाबरेट भन्छ नि, कम्बाइन्ड छ कि हाम्रो चाहिँ। म चाहिँ इन्टरनेसनल खेलाडी पनि भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ मैले चाहिँ 32वटा 42वटा कन्ट्रीहरूसँग चाहिँ हाम्रो साथीहरू हाम्रो कुरा भइरहेको हुन्छ, बेला बेलामा भइरहेको हुन्छ। अनि उनीहरूले चाहिँ कस्तो भने इजेन कुराहरू प्रोग्रामहरू भयो, हाम्रो केही कुराहरूमा हामीलाई इन्फर्मेसन दिइरहेको हुन्छ। अनि जस्तै मेरोमा चाहिँ उनीहरूले चाहिँ नेपाली फिल्म त उनीहरूले बुझ्दै बुझ्दैन, अक्षर पनि बुझ्दैन, केही नै बुझ्दैन। तर म तपाईँ के हो त मुभीमा काम गर्नु लाग्यो क्या भने त्यसो भन्दा हो म मुभी गरिरहेको छु भन्दाखेरि त्यो बारेमा अनि मलाई चाहिँ तेरो बारेमा यसो म बोल्छु भनेर त्यस्तो कुराहरू गर्दाखेरि बोल्न त एउटा बोल भने एकजनाले मलाई मेरो अमेरिकन एउटा खेलाडी एक्टर हो, ऊ त अमेरिकन चाहिँ एक्सन, मैले फेरि त्यहाँ कलाकारसँग सम्बन्धित मान्छेले मात्र त्यो बोलेको भिडियोहरू चाहिँ मैले बाहिर निकालेको छु। छन त छन्, धेरै छन्, मुस्लिम साथीहरूले पनि पठाएको छ, धेरैले छ कि, तर उनीहरू चाहिँ अब उनीहरूको भाषाहरू पनि अलिकति अर्को पाराले बोलेको छ, बुझ्दैन, फेरि बढी जान्ने भएर हाल्यो भने जस्तो हुन्छ होइन। अलिकति उनीहरूले चाहिँ उनीहरू कलासँग सम्बन्धित भएको मान्छे, जस्तै पोल्यान्डका दुईजना केटी, एकजना केटा, एकजना उहाँ पनि मोडलिङ लाइनमै हो, प्लस खेलाडी पनि हो। अमेरिकन उहाँ एक्टर हो, फाइट डिरेक्टर पनि हो, जुन एउटा एकदमै राम्रो फाइटर हो उनीहरू, उसले पनि अब अनि ऊ दिनुभएको छ। अनि अर्को हाम्रो ब्रिटिस नागरिक हुनुहुन्छ, उहाँ चाहिँ लगभग त्यो रोयलको जस्तै टचमा क्या। मेरो भिडियोहरू चाहिँ होइन जुन छ नि 42वटा कन्ट्रीको अल पिपुलले नहेरे नि 42 कन्ट्रीको 42वटा फ्यामिलीले चाहिँ हेर्छ क्या। लाइक मानौँ अब मेरो मुभी आयो, उनीहरूले बुझ्दैन क्या बिचरा। अब होइन कहिलेकाहीँ मलाई उसो वाट्सएपमा पठाएर हुन्छ कि ए ब्रो I'm watching you भनेर हुन्छ कि मलाई होइन। अब उनीहरूले बिचरा अनि तँलाई लिरिक्स या तँलाई के बुझ्छस् त भनेर सोधेँ मैले भने होइन, उसले त्यतिकै पनि मेरो चाहिँ त्यो हेरिदिरहेको हुन्छ, उसले बुझिदिरहेको हुँदैन होइन। त्यही पनि उसले चाहिँ दिएन, मलाई मोबाइल त्यो स्क्रिन गरेर होइन फोटो खिचेर पठाइदिरहेको हुन्छ भिडियोहरू केही भयो भने होइन। जस्तै यो मुभीहरू पनि होइन उसले हेरिदिन्छ उनीहरूले क्या। जस्तै त्यस्तो हाम्रो युनाइटेड एउटा छ होइन, अब फ्रेन्डसिपको हो, अनि तर उनीहरूले नबुझे पनि ऊ फिल गर्छ भनौँ न। त्यो भएर सबटाइटल भयो भने त भयो, मलाई सोधिरहेको थियो दाइले अब सबटाइटलको के छ होइन, त्यो भयो भने त उनीहरूले बुझ्छन् पनि। कपिल शर्माको विषयमा म त कपिल शर्माको विषयमा चाहिँ के भन्छु भने दाइले एउटा जस्तै अहिले बद्रीबहादुरको बारेमा मैले चारवटा भिडियोहरू हालेँ, चारवटा कन्ट्रीहरूले राम्रो राम्रो कन्ट्री एउटा डेभलप कन्ट्रीहरूले बोल्यो होइन। त्यति बोल्नु भने उनीहरूले नै हाल्छ नि उसको ठाउँमा। नेपाली फिल्मको बारेमा त केही त सन्देश गयो नि थोरै मान्छेलाई भए पनि। जस्तै गरी इन्डियामा पनि हाम्रो कतिवटा इन्डियामा त यस्तो छन् कि होइन, इन्डियाको खेलाडीहरूसँग पनि मैले इन्टरेक्ट गरेको होइन, उनीहरूको इन्डियामा चाहिँ नेपाल थाहा नहुँदो रहेछ ल, त्यो मुम्बईमा बस्ने मान्छेहरूलाई कि म त टुवा भने कि अब त्यस्तो खालको इन्भाइरोमेन्ट चाहिँ रहेछ होइन विदेशमा पनि। नेपाललाई हाम्रो रिकगनाइज किन नभएको क्या, नेपाल माउन्ट एभरेस्टको भन्ने थाहा छ, माउन्ट एभरेस्ट कन्ट्री होइन, अनि हामीलाई त स्टेट अफ इन्डिया जस्तो भन्दो रहेछ कि। अब त्यो भयो बुद्ध वाज बर्न भन्यो भने नेपालमा हामी Buddha was born in Nepal, Buddha was born in Nepal भन्छौँ, तपाईँ नेपालबाट बोर्डर कटेर जानुहोस् Buddha was born in India भन्दो रहेछ जहाँ पनि कि। अनि हामीले भन्नुपर्ने क्या न Buddha was born in Nepal भन्ने, अनि कतिलाई चाहिँ भन्ने कि। अनि हामीले त्यो चाहिँ त्यत्रो हाम्रो ऐतिहासिक कुराहरू चाहिँ हामी नेपालभित्र हामी घरभित्र मात्र थाहा भएर भन्छ त, त्यसलाई ग्लोबलाइज गर्नु पर्दैन, त्यो कुराहरू सरकारले हेर्नुपर्छ। मैले त्यो पनि अहिले मैले भनिहालेँ, त्यो अब अर्को पार्ट भयो होइन। अनि कपिल शर्माले जसरी हाम्रो बद्रीबहादुरको बारेमा बोलेको छ नि, यो त इन्डियनहरूले नि हेर्छ नि त। ओ my God भनेको कपिल शर्माले एउटा नेपाली फिल्मको नाम लियो ल, नाम लियो भन्ने कुरा भयो भने त उसको त अब फ्यान फलोवर अर्को ग्लोबलाइज छ, के अरे विश्वभरि नै छ, त्यो प्राउड लिनुपर्ने कुरा हो क्या मेरो विचारमा चाहिँ। अब त्यसलाई फोटोमा युज गर्यो, के के युज गर्यो भने चाहिँ हाम्रो यस्तै खुट्टा तान्ने प्रविधि हुन्छ नि, अब त्यो गरेर यो गरेर नेपाली फिल्मलाई चाहिँ विदेशीले यहाँ नाम लियो प्रमोट गर्यो भनेर एकअर्कामा अलिकति त्यो कुरालाई चाहिँ प्रमोट गर्नुपर्ने ठाउँमा त्यसको फोटो हालेर फिल्म चलायो। अरे अरे भाइ सबैलाई थाहा छ त कपिल शर्माले नेपालमा आएर त्यही पनि त्यो फिल्म खेल्छ त भने, ऊ कमेडियन हो होइन, ऊ पनि एक्टर हो, उसको फिल्म त सबै त फ्लपै छ नि उसको फिल्म पनि होइन। अनि त्यो हिसाबले कपिल शर्मालाई अहिले ठुलो बजेटको लिएर आएर खेलाउनु त सकिँदैन नि, अहिले गाह्रो छ नि होइन। होइन तर हाम्रो बारेमा बोल्यो नि त, बद्रीबहादुरमा बोल्यो, नेपाली फिल्मको बारेमा बोल्यो, हामीले त्यो त प्राउडको कुरा लिनुपर्ने हो। इच एन्ड एभ्री नेपाली कलाकारहरूले चाहिँ त्यसलाई चाहिँ प्रमोट गर्नुपर्ने हो। तर त्यो चाहिँ नभएको कारणले उल्टो त्यसमा चाहिँ के भयो भने फोटो हालेर भने शोभित दाईको एउटा त्यहाँसम्म पुगेर बम्बई जस्तो ठाउँमा पुगेर होइन, टिम पुगेको थियो होइन दाईको, त्यहाँ गएर त्यो कपिल शर्मा सोमा गएर होइन उसँग बसेर अफिसमा बसेर इन्टरेक्ट गरेर नेपाली फिल्मको बारेमा भनेर बुझेर हामी यसो यसो गर्दैछौँ भनेर त्यो गरेर त्यति गर्नु नै हामीले शोभित दाईलाई त प्राउड अफ हिम भन्नुपर्ने हो कि मान्छेले छ नि, त्यो गर्नुपर्ने हो। तर यहाँ चाहिँ कस्तो रहेछ भने अब यदि एउटा कुरा चाहिँ शोभित दाईलाई चाहिँ मान्छेले चाहिँ कस्तो भने जे गरे पनि ए के गरेर भने पोजिटिभली नलिदिने रहेछ क्या यहाँ होइन। शोभित दाईको बारेमा हिस्ट्री त बुझ्नु पऱ्यो नि यार, एउटा 10-10 वर्ष नेपाली सुपर हिट फिल्म दिएर त्यसरी मैले किन खेलेँ त शोभित दाईको फिल्म होइन, किन खेल्ने त त्यहाँ म छ नि त्यो ठुलो त्यो इगोलिस्टिक ए यसको फिल्म म त यस्तो खेल्छु होइन नि। एउटा आफूमा के अरे मान्छेले त्यो कस्तो भने एउटा त्यसलाई के भन्नु, मैले त जस्तो शोभित दाईको कुरामा चाहिँ मैले नेगेटिभली लिएको हिसाबले चाहिँ गर्दाखेरि शोभित दाई is यो वान अफ the legend भन्ने कुरा मान्छेले किन बिर्सेको के, त्यत्रो नेपाली फिल्मलाई योगदान दिइरहेछ। अब शोभित दाईले त अहिले आएर चाहिँ कस्तो भने एउटा ठिकको बजेट बनाउँछ, कतिले मलाई शोभित दाईको तैँले किन खेलेको पनि भने के होइन, चलेकै डाइरेक्टरहरूले भने के तैँले यो खेलेपछि शोभित दाईको त्यो फिल्म खेलेपछि तैँले अब अर्को फिल्म त हुँदैन तँलाई, त्यो के अरे ऊ भनेर हो यहाँ सुन म त्यो भन्छु कि होइन।
त्यसलाई के सोध्नु पर्ने, तैँले चाहिँ मलाई के नलिएको भनेर सोध्नु।
अनि यो फिल्ममा प्रमोट नगर यति किनकि त्यो तँ भनेको यो स्किलको मान्छे हो, तैँले यसरी गर्नु मलाई भने मेरो वरिपरि मान्छेको जुनको त्यो बेलामा डाइरेक्ट सुपर हिट डिरेक्टर थियो, त्यो उनीहरू असिस्टेन्ट थियो कि, त्यस्तो त्यस्तो मान्छेले भने कि। तर मैले जे काम गर्छु म मेरोमा कामलाई चाहिँ म माया गर्छु कि। मैले दाइले मैले सुरुमा जब मलाई इच्छा थियो म मार्शल आर्ट खेलाडी होइन, मेरो कला देखोस् भोलि मेरो सन्ततिले मेरो हेरोस् होइन, भोलि म बुढो हुँदाखेरि पनि मेरो सन्ततिले चाहिँ यो यस्तो फिल्म गरिरहेको छ भन्ने कुरा होस्, म यङ दिएको छु, अहिले ऋषि कपुर मरेर गयो हामी जिउँदो छ जस्तो लाग्छ होइन। मैले त्यो लागि मैले हिस्ट्रीको लागि खेलेको हो। मैले यहाँनिर मलाई प्रोफेसनको हिसाबले गरेर म यहाँबाट पैसा कमाउँछु म चाहिँ यो गर्छु भनेर खेले पनि होइन कि, मैले चाहिँ आफ्नो एउटा केही हिस्ट्री राखौँ, एउटा कथा उ गरौँ भनेर हो।
यो यसो भन्दै गर्दाखेरि जस्तो तपाईँ एउटा चलचित्रको नायक हुनुहुन्छ, तर आम दर्शकले चिन्ने गरी अलिक तपाईँको काम आइसकेको छैन, तपाईँलाई अफर नआउने हो कि खासमा के हो? एउटा नायक भइसकेपछि त एक किसिमले देखिनु पऱ्यो, जसरी हामी सलोमन बस्नेत भन्ने बित्तिकै दर्शकको दिमागमा एउटा इमेज आउला, अनमोल केसी भने जसरी, प्रदीप भने जस्तै, पल भने आकाश, तपाईँको साथीहरू भनौँ न, तपाईँ त्यसरी आउनु नसकेको कारण के हो? अफरै आउँदैन अथवा के हो?
म त यस्तो छु, मैले के भने म जसले मलाई काममा बोलाउनु हुन्छ ठिक लाग्यो भने म गर्ने हो, मलाई नआएको पनि होइन होइन। म चाहिँ कस्तो छ भने सोभिदालाई थाहा छ, मैले मेरो सराउन्डेड सर्कलमा हुनु भने म्याक्सिमम् डिरेक्टरहरू साथीभाइहरू हुनुहुन्छ, मलाई गएर मलाई रोल देऊ भन्न म गएँ भने यो तैँले गयो भने मलाई 100% दिन्छ। मैले कति मान्छेले रिकमेन्ड गरेर हाले पनि छु होइन आफ्नो मान्छेको, तर म चाहिँ मलाई चाहिँ काम गराइदिएँ भनेर म त्यसरी कहिल्यै पनि जाँदै जाँदैन। किन लाग्छ भने कोही डिरेक्टरले मलाई चाहिँ कुनै क्यारेक्टरमा फिट भएर मेरो त्यो क्यारेक्टरमा मेरो इमेजिनेसन गऱ्यो भने त्यसले मलाई लिने हो र त्यो कामलाई जस्टिफाई गर्न सक्छ क्या उसले, मैले पनि गर्न सक्छु कि। म जबरजस्ती गएर मलाई दाइ उ गरेँ, मैले सोभि दाईको फिल्महरूमा जय हो कति भयो, मैले दाइले भने मलाई यो क्यारेक्टर दियो भने 100% नै दाइले दिन्थ्यो कि, तर मैले त्यो क्यारेक्टरलाई पोर्ट्रे गर्न सक्नु पऱ्यो, जस्टिफाई गर्न सक्नु पऱ्यो नि होइन। अब कुनै अर्को क्यारेक्टर दाइले सोचिरहेको हुन्छ, म त्यहाँ गएर छिर्दियो भने त त्यो जबरजस्ती लाइनमा छिरे जस्तो भयो नि त। म चाहिँ फिल्म खेल्नु मात्रै ठुलो कुरा होइन नि, त्यसलाई चाहिँ पोर्ट्रे गर्न सक्नु पऱ्यो नि, त्यसलाई जस्टिफाई गर्न सक्नु पऱ्यो नि, त्यो क्वालिटी मसँग छ कि छैन भन्ने कुरा चाहिँ त्यो त डिरेक्टरले बुझे हुन्छ नि।
अफर चाहिँ कतिको आउँछ?
मलाई आएको हो, मलाई अब अस्ति भर्खर यो म्युजिक भिडियोहरूमा त धेरै नै आउँछ, लाइक अहिले चाहिँ मैले त्यो चाहिँ नगरेँ किनकि आउट अफ ट्र्याक जान्छ भनेर पनि हो। र अर्को कुरा भनेको त मलाई भर्खरै दिवाकरजीले पनि मायाबीमा पनि मलाई हुनै गरे हो, मलाई ट्रेनिङ पनि गइसकेको थिएँ होइन। मेरो अलिकति हेल्थ प्रब्लम ब्याक प्रब्लम गर्दाखेरि म त्यो डान्सहरूमा उसमा जान सकिनँ, त्यसपछि हुने भयो, त्यसमा राम्रै हुने थियो। अरू अरू अब अर्को हाम्रो मिलन चन्द दाइले त मलाई भनिरहेको हुन्छ, उहाँको त अस्ति लास्ट टाइम एउटा गरेको थिएँ, त्यो अब कम्प्लिट हुन लाग्छ, त्यो पनि आउँदैछ होइन, त्यो चाहिँ सर्ट मुभी हो होइन, त्यो गरिरहेको हुन्छ। तर म चाहिँ एक्सन ओरिएन्टेड नै खोज्छु सकेसम्म, आफ्नो जुनमा आफ्नो अलिकति उ छ नि, आफ्नो चाहिँ अलिकति माइन्ड चाहिँ जुनमा चाहिँ इच्छा छ नि, त्यो भएको भए चाहिँ झन् काम गर्न एकदम आउँछ क्या, फुर्तिलो आउँछ जस्तो चाहिँ मलाई लाग्छ।
ओके, सबैभन्दा एउटा अन्तिम अन्तिम क्वेसन तपाईँलाई, इन्डस्ट्रीका कलाकारको कुराकानी भयो, मन पर्ने नपर्ने दायाँ बायाँ, चलचित्र पत्रकारहरू चाहिँ तपाईँलाई कतिको मनपर्छ? नामै लिनु पऱ्यो भने मन पर्ने र मन नपर्ने पनि नाम लिनु पऱ्यो भने अब यहाँ पनि तिन तिनै राखौँ।
जस्तो विज्ञापन पाएपछि मात्रै न्युज बनाउने पत्रकार कोही पनि मन पर्दैन। विज्ञापन नपाउँदाखेरि नि यो मान्छे हो भनेर फिल्म लाइन हो, हाम्रो धर्म पत्रकारिता हो भन्ने मान्छे चाहिँ सबै मनपर्छ। फेरि मलाई नाम नलिउँ किनभने त्यसले गर्दा अहिले जहाँ जहाँ स्पेसली म बद्रीबहादुरको जतिजनाले सपोर्ट गर्नुभएको छ, मैले बद्रीबहादुरमा 1 रुपियाँ पनि विज्ञापनमा एडमा खर्च गरेको छैन।
गुड।
त्यो चाहिँ गजब पत्रकार जस्तो लाग्छ, किनभने एड आउँदाखेरि नि सपोर्ट गर्छ, नआउँदा नि हाम्रो फिल्म हाम्रो पत्रकारिता धर्म भनेर सपोर्ट गरेको छ, त्यो मान्छे राम्रो लाग्छ। जहाँ जहाँ यसको न्युजहरू आएको छैन उहाँहरूले चाहिँ पैसा मात्रै आयो उनीहरू पत्रकार नत्र पत्रकार होइन भनेर सोच्नु भएको छ। त्यसले गर्दा यस्तो मान्छे ठिक लाग्दैन, किन पत्रकारिता भनेपछि आफ्नो पत्रकारिताको धर्म के हो त्यसमा लाग्नुपर्छ जस्तो लाग्छ। यसले गर्दा धेरै राम्रा छन्, केही नराम्रा पनि छन्, पैसामुखी पनि छन्।
तपाईँले यो प्रश्न छोटकरीमा आन्सर दिनु पऱ्यो भने।
छोटकरीमा मैले चाहिँ यसो हामीले चाहिँ एउटा यो बुझ्ने मौका पनि पायौँ, यो बद्रीबहादुरबाट कलाकार पनि बुझ्ने मौका पायौँ। हामीलाई सुरुमा प्रोमो ट्रेलर आउँदाखेरि दिपराज गिरीले कस्तो राम्रो लेखेर सेयर गर्नुभयो होइन, सन्तोष सेनहरू भयो। मैले त दाइलाई भने सन्तोष सेन, दिपराज सेन दिदी are the true Nepali actor भनेर मैले भनेँ कि, किनकि उहाँले यसरी मजाले सपोर्ट गर्यो होइन। त्यसपछि अरूले गर्न थाल्यो। अनि पत्रकारहरूमा चाहिँ मैले चाहिँ के सोचेँ नि, कसले चाहिँ हामीलाई सपोर्ट गर्दो रहेछ त, यसपालि हामीले स्पोन्सर गर्ने पनि सोचे, तर होइन ठिकै छ हामीले नगरौँ होइन, किन अझै पनि नगरौँ, कसले गर्दा कस्तो चाहिँ रहेछ त होइन, कुन चाहिँ कतिजना चाहिँ हाम्रो फ्रन्ट लाइनमा आउँदो रहेछ भने अहिले हामीलाई जसले सपोर्ट गरिरहेको छ नि, मलाई चाहिँ उनीहरू चाहिँ they are the best होइन, उनीहरू चाहिँ पैसा मात्र खोज्दो रहन्छ भन्ने कुरा लाग्यो। दाइले भने जस्तो हामीले एक सुको पनि होइन त्यो स्पोन्सरमा कसैलाई त्यो स्पोन्सर गरेकै छैन यो फिल्ममा। एउटा हाम्रो प्रिमियरहरूमा कुरा छुट्टै छ होइन, कसैलाई गरेको छैन। जो जो चाहिँ अहिले आएर फ्रन्ट लाइनमा आउनुभएको छ, हिजो अस्ति ऋषि धमालले डाइरेक्ट फोन गर्नुभयो होइन, तपाईँहरू कस्तो भइरहेछ राजीव भन्नुभयो, त्यो ठिकै छ भने ल सुविधा आउनु मिल्छ भने आउनुहुन्छ भने उहाँले त बोलाउनु भयो नि त, हामीले त भने होइन नि त, कस्तो चलिरहेको छ भने चाहिँ यस्तो ल आउनु त एउटा प्रोग्राममा, अनि उनीहरूले के स्पोन्सर खोजे त होइन रहेछ। जस्तै गोबी सरले अहिले भन्नुभयो, हाम्रो कतिवटा यहाँ इन्टरभ्यू लिनु भइसक्यो होइन, तपाईँलाई त हामीले त यहाँनिर कुनै स्पोन्सर गरेको छैन होइन, कुनै उनै छैन। अब यहाँ पत्रकार कस्तो हुन्छ भनेर बजारमा जस्तो छन्, त्यो त तपाईँकोमा केही पनि छैन। तपाईँको भने मतलब हामीलाई अहिले आएर नोटिस गरिरहेछौँ, को को छ गरिरहेछौँ भने हाम्रो भोलिको दिनमा सपोर्ट पनि हाम्रो त्यही नै हुन्छ भन्ने कुरा हो।
ल, चैत्र 23 गतेबाट बद्री बहादुर आउँदैछ। दर्शकलाई सबैलाई हामीले आग्रह गर्छौँ कि हेरिदिनुहोस् एकपटक नजिकको हलमा होइन, 23 गतेबाट लाग्छ। एकपटक हेरेर प्रतिक्रिया दिनुहोस्, राम्रो लागे राम्रो भन्नुहोस्, नराम्रो लागे गाली गर्नुहोस् होइन, गाली सहन सक्ने मान्छे हो, फेरि चाहिन्छ दिनमा भन्नुभयो उहाँले।
होइन होइन, कमेन्ट र कम्प्लिमेन्ट त चाहिन्छ। तपाईँ नराम्रोलाई तपाईँ राम्रो राम्रो भन्नुभयो भने दाइले भने जस्तो त्यो त मान्छे त गायब भएर त सिद्धिहाल्छ नि होइन, बिग्रिहाल्छ नि। नराम्रोलाई त नराम्रो भन्नै पर्छ होइन, के कमी कमजोरी भन्नै पर्छ।
अन्तिममा के छ होइन, अब जस हरेकले सपोर्ट गरिदिइराख्नु भएको छ आज बद्रीबहादुरलाई, स्पेसल्ली मिडिया पर्सनहरू जुन एउटा एक किसिमका छन्, उहाँले जुन तरिकाले बद्रीबहादुरलाई अगाडि ल्याइदिनु भएको छ त्यसको लागि धन्यवाद दिन चाहन्छु। स्पेसल्ली म धेरै ठाउँमा अझ कुमार आचार्य एउटा उसलाई पनि नाम छुटाउन चाहन्न, ऊ पनि निस्वार्थ लागिरहेको छ, तपाईँहरू धेरैजना लागिराख्नु भएको छ, यसलाई धन्यवाद दिन चाहन्छु। बद्रीबहादुर चैत 23 गतेबाट हामी अल नेपाल रिलिज गर्दैछौँ, विदेशतिर रिलिज भइसकेको छ यो भनौँ होइन, नेपालमा चाहिँ हामी रिलिज गर्दैछौँ। चैत 23 गते हाँस्नको लागि रेडी हुनुहोला भन्न चाहन्छु म चाहिँ।
समयका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ओइल, सप्तऋषि आयुर्वेद, अम्बिका मार्ग, पुरानो बानेश्वर।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।